अब कसरी बाँच्ने होला, के गर्ने होला, अथवा मैले साङ्गीतिक सेवा गर्न पाउँदिनँ, सक्दिनँ भन्ने मलाई एकदम धेरै चिन्ता लागेको थियो।
यो डिस्टोनियामा चाहिँ एउटा सिग्नल एकचोटि जानुपर्नेमा चाहिँ धेरैचोटि सिग्नल जाने भएकोले गर्दाखेरि त्यो हामीलाई चाहिने भन्दा बढ्ता सिग्नल गएकोले गर्दा हात चाहिँ त्यो काम गर्दाखेरि चाहिँ अररो भएर जाने र त्यस्तोलाई चाहिँ हामी टास्क स्पेसिफिक डिस्टोनिया अथवा कुनै एउटा टास्क गर्दाखेरि हुने भएर टास्क स्पेसिफिक डिस्टोनिया भन्छौँ। उहाँको चाहिँ मादल बजाउन गाह्रो हुने भएकोले गर्दाखेरि र त्यसैलाई नै करेक्सन गर्नुपर्ने भएर चाहिँ अपरेसनको बेला उहाँलाई मादल बजाउँदै हामी काम गर्छौँ। हामीले चाहिँ कति पावर दिँदा चाहिँ त्यो उहाँको चाहिँ मादल बजाउने प्रोसेस चाहिँ बेटर भएर आउँछ त भन्ने कुरा अपरेसनकै दौरानमा चाहिँ हामीले कन्फर्म गर्छौँ।
एकदम राम्रो,
एकदम राम्रो भयो।
जुन त्यो नट टाउकोमा चाहिँ यसो त्यो कस्दाखेरि त अलिकति डर लागेको थियो मलाई चाहिँ।
र यो अपरेसन चाहिँ हाम्रो नेपालको पहिलो अपरेसन, टास्क स्पेसिफिक डिस्टोनियाको चाहिँ पहिलो अपरेसन हो।
मेरो बाउरेको हात चाहिँ अलिकति अहिले चाहिँ एकदम सहज भएको मैले महसुस गरेको छु।